हद नगर्नुहोस् यार, अन्यायको हद। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट छोडिदिनुहोस् है सर।
के त्यस्तो आइलाग्यो र रवि लामिछानेलाई चाहिँ कराप झाप पार्नुपर्ने स्थिति भयो। त्यहाँ प्रश्न भने नि, हेर्नुहोस्, तपाईँहरू पुनः तयारीका साथ आउनुहोस् अथवा 5-7 मिनट मलाई समय दिनुहोस्, होइन? तपाईँको फुली त चाहिँ थपिएला, तर म त देश बचाउन हिँडेको मान्छे, तपाईँको अन्तिम इच्छा के छ भन्ने हो। हेर्नुहोस्, अब नेपाल जस्तो देश जहाँ अन्तिम इच्छा भन्नेको अभ्यासै छैन, अन्तिम इच्छाको अभ्यास कहाँ हुन्छ भन्दा जुन देशमा फाँसीको व्यवस्था छ। हेर्नुहोस्, फाँसीको व्यवस्था भएको मुलुकमा चाहिँ फाँसीमा लानुभन्दा अगाडि चाहिँ ऊ दोषी करार भइसकेको कुरा न्यायालयले प्रमाणित गरे पछाडि अन्तिम इच्छा सोधिन्छ। एउटा दासढुङ्गाको बाटोको घटना, अर्को यिनीहरूले मलाई जीवित राख्नु नै मेरो विजय हो भन्ने घटना, सुत्न लागेको मान्छेलाई किन चाहिँ तपाईँको चाहिँ बेडमै गएर बिना तयारी बिना पक्राउ पुर्जी ती कोठामै गएर पक्राउ पुर्जी तयार गरेर उनलाई चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको गिरफ्तार गरियो भन्ने आज परेको छ। हेर्नुहोस्, एउटा हिजो चाहिँ महाभारतको युद्धमा पनि के हुन्थ्यो भने घाम डुबिसके पछाडि युद्ध विराम गरिन्थ्यो। हेर्नुहोस्, घाम छैन्जेल युद्ध गरिन्थ्यो, तर घाम डुबे पछाडि चाहिँ अब बास बस्न जाने भनेर युद्ध विराम गरिन्थ्यो। यो युद्धको अवस्था पनि होइन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री समेत रवि लामिछानेलाई अदालतको आदेश कार्यान्वयनका क्रममा जुन हिसाबले घरबाट लिएर गइयो त्यसउपर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। हो, अदालतको आदेश कार्यान्वयनमा व्यवधान त गर्नु भएन, तर त्यसको प्रक्रिया मिलेन कि भन्ने खालको आपत्ति पनि छ। रासोपाले भत्सना पनि गरेको छ। भलै एमालेका महासचिव लगायतले ए गृहमन्त्री भइसकेको मान्छे कानुन कार्यान्वयन बुझेको छैन भनेर खिचिटिउरी गर्दैछन्। रासोपाका सभापतिलाई गरिएको त्यो पक्राउ, त्यहाँ भएका नोकझोक, सोधिएको अन्तिम इच्छा के हो?
अब हेर्नुहोस्, यसलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ। पहिलो पाटो भनेको यो जुन विषय आयो यो चाहिँ सहकारी प्रकरणसँग सम्बन्धित भएर आएको विषय हो र संसदीय छानबिन समिति गठन गरिसकेपछि सहकारीका सन्दर्भमा 42वटा सहकारीको 87 अर्ब अपचलनको कुरो छ। 87 अरबमा रवि लामिछानेले अथवा ग्यालेक्सी टेलिभिजनमा गोर्खा मिडिया नेटवर्कमा आएको रकमको सन्दर्भमा उनले प्रश्न के भनेका छन् भन्दा टेलिभिजनभित्र प्रवेश गरेको, टेलिभिजनभित्रको अपचलनको कुरा हो भने म त्यो चाहिँ सहन बुझ्न तयार छु, तर सहकारीको पैसा टेलिभिजन आउँदाखेरि म टेलिभिजनमा थिइनँ, मेरो कुनै पनि सहमति त्यहाँ छैन। मैले जानी बुझिकन सहकारीको पैसा टेलिभिजनमा ल्याएर सहकारी डुबाउने भन्ने यो खेलमा म छैन भनेर उनले प्रश्न पारेका छन् र कुनै पनि प्रमाणहरू डकुमेन्टले पनि त्यो कुरा चाहिँ प्रमाणित गरेको छैन। अब बाँकी के रह्यो भने जब एउटा पार्टीको सभापति हिजोको दिनमा उनै चाहिँ नेताहरू जो त्यति बेला चाहिँ पूर्व प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, सत्ता साझेदार हुनुहुन्थ्यो, जो प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, सत्तामै हुनुहुन्थ्यो, उहाँहरूले समेत चाहिँ रवि लामिछानेको कहीँ कतै संलग्नता छैन भनेर बोलेका भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमै छन्, त्यो रेकर्डेड कुरा छ। हेर्नुहोस्, संसदीय समितिमा तत्कालीन चाहिँ आइजिपीले बोलेका कुराहरू पनि अहिले पनि रेकर्डेड छ, त्यो पनि आम नेपाली जनताले मनन गरेकै छन् भनी के त्यस्तो आइलाग्यो र रवि लामिछानेलाई चाहिँ कराप झाप पार्नुपर्ने स्थिति भयो र उनको रेकर्ड हेर्दाखेरि पनि कहीँ कतै ब्याड रेकर्ड देखिँदैन। तपाईँ हामीले प्रश्न देख्यौँ कि 84 84 दिनसम्म उनलाई 5-5वटा जिल्ला घुमाइयो। 5-5वटा जिल्ला घुमाउँदा पनि न उनले हिरासतमा जान अस्वीकार गरेको कोही देखियो, उनले सामाजिक सञ्जालमै सबै कुरा लेखेर चाहिँ म कानुन बमोजिम कानुनी कारवाही भोग्न तयार छु भनेर भनेकै हुन् त्यति बेला पनि। हेर्नुहोस्, र उनले पार्टी कार्यालयबाट गिरफ्तारी दिएको हो त्यति बेला पनि, र आफूले रोजेको बाटो म चाहिँ सडक सडकै जान तयार छु कास्की भनेर गएकै हो भनी। अब जीबी राईलाई यिनीहरूले चाहिँ आजसम्म समात्न सकेका छैन। जीवी राई जीवित छन् अथवा चाहिँ मरिसके अथवा के हो, हेर्नुहोस् आजसम्म टुङ्गो छैन। जसले अरबौँ अपचलन गरेका छन्, 1600 अरबको कुरो छ। अरू अरू पनि सहकारी ठगहरूको सन्दर्भमा उहाँहरू आँखा चिम्लिनुहुन्छ। तपाईँ अहिले पनि राप्रपाका बहालवाला सांसद 6 महिना भयो अहिले फरार हुनुहुन्छ। के समात्न नसकेर हो? राज्य निकममा भएको हो? गीता बस्नेतलाई राज्यले किन समात्न सकेन? 2.5 अरब अपचलनको कुरो छ त्यहाँ। तर रवि लामिछानेले चाहिँ 1 करोड चाहिँ चेक काटेको अथवा चाहिँ खातामा लिएको, फेरि खातामै नभएको पैसा, यो सन्दर्भमा चाहिँ यिनीहरूले यो ढङ्गले चाहिँ तपाईँको चाहिँ विषयवस्तुलाई चाहिँ उत्तेजित बनाइरहेका छन्, एउटा व्यक्तिमाथि प्रहार गरिरहेका छन्। अर्को नेपाली काङ्ग्रेसकै नेताको सन्दर्भमा पनि चाहिँ उनी पनि चाहिँ तपाईँको अहिले फरार छन्। हेर्नुहोस् 6 महिना जति भइसक्यो उनीहरू दुवैजना सङ्घीय संसदमा उपस्थित हुनुभएको छैन। उल्टो राज्य के गर्न खोज्दैछ भन्दा उहाँहरूको बिदा स्वीकृत गर्न खोज्दैछ। पक्राउ गर्नुको साटो बिदा स्वीकृत गरेर यी दुईजना सांसदलाई चाहिँ जोगाउन राज्य लागेको छ। हेर्नुहोस् जीवी राई जोगाउने राज्य, हेर्नुहोस् यता गीता बस्नेत जोगाउने राज्य, अर्को नेपाली काङ्ग्रेसको नेता अर्को जोगाउने राज्य, यता धनराज गुरुङलाई त झन् जोगाइ नै हाल्यो, क्लिन चिटै दिइहाल्यो, त्यहाँ पनि राज्य लाग्छ। अनि एउटा रविमाथि मात्रै यो राज्य किन यसरी हात धोएर लागेको छ? आम नेपाली नागरिकको प्रश्न त्यो हो। हेर्नुहोस् अब अस्तिको घटना जो भयो कि उनी 4वटा अदालतबाट धरोटीमा छुटे। हेर्नुहोस् एउटा जिल्ला अझै पनि बाँकी छ, उनको घाँटीमा तरबार छँदैछ, कति बेला त्यो तरबार खसाउने हो र उनलाई चाहिँ तपाईँको चाहिँ राजनीतिबाट सिद्ध्याउने हो भन्ने ढङ्गले उहाँहरू त्यो मौका हेरेर बस्नु भएको छ। अनि अस्ति जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उच्चको आदेश आयो तुलसीपुरबाट, आदेश आउने बित्तिकै हेर्नुहोस् पहिलो कुरो त रवि लामिछानेले स्ट्याटस लेखिसके। हेर्नुहोस् म चाहिँ कानुनलाई अथवा न्यायालयलाई सघाउन तयार छु, म गिरफ्तार दिन तयार छु भनिसकेको अवस्थामा न पक्राउ पुर्जी हातमा छ। हेर्नुहोस् ल हेर्नुहोस् हुई गएर तयार गरेको परिस्थिति छ।
होइन, ती तयार गरे त बेड।
हेर्नुहोस् त यस्तो पनि कहिले हुन्छ? यो त चाहिँ तपाईँको चाहिँ शक्तिको दुरुपयोग हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उनले त्यहाँ प्रश्न भने नि, हेर्नुहोस् तपाईँहरू पुनः तयारीका साथ आउनुहोस् अथवा 5-7 मिनट मलाई समय दिनुहोस्, होइन तपाईँको फुली त चाहिँ थपिएला, तर म त देश बचाउन हिँडेको मान्छे, प्रधानमन्त्रीको पद त्यागेको मान्छे हो म भनेर उनले त्यहाँ भने नि। त्यस कारणले गर्दाखेरि त्यो एउटा पक्ष भयो।
होइन, यो सबै कुराहरू घटनाक्रमको पाटो। तर एउटा विषय बताइदिनु त, सञ्चार माध्यममा विषय आयो कि सन्दीप लामिछानेलाई छाड्ने आदेशको कपी पेस्ट गरेर रविलाई थुनामा पठाउने आदेश आयो भन्ने जुन कुराहरू आयो।
आज हेर्नुहोस् राष्ट्रिय दैनिकमै त्यो छापियो, सन्दीप लामिछानेलाई रिहा गर्ने आदेशको हुबहु 3-4 पेज कति हो चाहिँ रवि लामिछानेलाई थुनामा हान्नको निमित्त त्यहाँ भाषा प्रयोग भयो भनेर आज सञ्चार माध्यममा आएको छ। अब यो के भएको हेर्नुहोस्। र अर्को कुरो भनेको चाहिँ यो यस्ता किसिमका कमी कमजोरीहरू अथवा यो प्री प्लान पो थियो कि हेर्नुहोस् रवि लामिछानेलाई जसरी पनि चितवनको आमसभामा उनले ठुलै कुरा खोल्दै थिए, हेर्नुहोस् ठुलो एक्सपोज गर्दै थिए, यी नेताहरूको धोती फुस्किँदै थियो। त्यस पछाडि शनिबारको कार्यक्रम बिथोल्नुको निमित्त शुक्रबारै उनीमाथि चाहिँ यो किसिमको धरपकड भयो। धरपकड पनि त्यहाँ अझै चाहिँ त्यो धरपकडमा उत्तेजित बनाउने किसिमको र रवि लामिछानेको ज्यानै खतरामा हो कि भन्ने किसिमको चाहिँ आम जनतालाई संशय पैदा हुने कुरा चाहिँ के हो भन्दा तपाईँको अन्तिम इच्छा के छ भन्ने हो। हेर्नुहोस् अब नेपाल जस्तो देश जहाँ अन्तिम इच्छा भन्नेको अभ्यासै छैन, अन्तिम इच्छाको अभ्यास कहाँ हुन्छ भन्दा जुन देशमा फाँसीको व्यवस्था छ। हेर्नुहोस् फाँसीको व्यवस्था भएको मुलुकमा चाहिँ फाँसीमा लानुभन्दा अगाडि चाहिँ ऊ दोषी करार भइसकेको कुरा न्यायालयले प्रमाणित गरे पछाडि अन्तिम इच्छा सोधिन्छ। हेर्नुहोस् त्यो नकाब लाउनुभन्दा अगाडि। अब यहाँ त जब उनले उच्चपछि सर्वोच्चमा जाने ठाउँ बाँकी नै छ, न्यायालयको चाहिँ अन्तिम ढोका उनको निमित्त ढकढकाउने समय बाँकी नै छ भने अब प्रहरी अधिकृत जो कमान गरेर जानुभएको छ उहाँको मुखबाट त्यो कुरा फुवात्त फुत्किँदाखेरि चाहिँ अब आम जनताले के भने भन्दा दुई तिनवटा घटना हेरे जनताले चाहिँ लिएर हेरे। हेर्नुहोस् एउटा घटना चितवनमा उहाँलाई अदालतमा हाजिर गराउँदाखेरि मध्यरातमा दासढुङ्गाको बाटो हुँदै कास्की लगिनु। हेर्नुहोस् है जुन कुरा रवि लामिछानेले पटक पटक भनेका छन्, मैले भेट्दा पनि उनी आतङ्कित थिए यो कुराले, दासढुङ्गाको बाटै किन। हेर्नुहोस् भोलिपल्ट बिहान प्लेन टिकट थियो, मध्यरातमै किन सुतिरहेको मलाई किन उठाइयो भनेर उनले प्रश्न गरिरहेका थिए। अस्ति उनले जब उनले चाहिँ तपाईँको चाहिँ get ready for the revolution भनेर चाहिँ भने, त्यस पछाडिको चाहिँ अभिव्यक्ति जुन रवि लामिछानेको आयो, यिनीहरूले मलाई जीवित राख्नु नै मेरो विजय हो जो भने नि, यो दोस्रो घटना, एउटा दासढुङ्गाको बाटोको घटना, अर्को यिनीहरूले मलाई जीवित राख्नु नै मेरो विजय हो भन्ने घटना, अनि पुनः गिरफ्तार गर्न जाँदाखेरि चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ सोध्ने, यो तिनवटा कुरा कहीँ कतै तारतम्यता त छैन, रवि लामिछानेको ज्यानै खतरामा त होइन भन्ने कुरा चाहिँ अहिले आम चाहिँ नागरिकलाई परेको छ। र यो चाहिँ कुराले चाहिँ बौद्धिक वर्गले पनि यो विषयमा बोले, हेर्नुहोस्, त्यति मात्रै होइन, संविधानविदहरूले पनि बोले, वरिष्ठ अधिवक्ताहरूले पनि बोल्नु भएको छ। मध्यरातमै किन, भोलिपल्ट उज्यालै नहुने जसरी, फेरि उनको ब्याड रेकर्डै छैन, उनले प्रहरीलाई चाहिँ तपाईँको गिरफ्तार दिएकै अवस्थामा हिजोको दिनमा पनि भने बेडमा पुगिसकेको सुत्न लागेको मान्छेलाई किन चाहिँ तपाईँको चाहिँ बेडमै गएर बिना तयारी बिना पक्राउ पुर्जी ती कोठामै गएर पक्राउ पुर्जी तयार गरेर उनलाई चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको गिरफ्तार गरियो भन्ने आज परेको छ। हेर्नुहोस्, एउटा हिजो चाहिँ महाभारतको युद्धमा पनि के हुन्थ्यो भने घाम डुबिसके पछाडि युद्ध विराम गरिन्थ्यो। हेर्नुहोस्, घाम छैन्जेल युद्ध गरिन्थ्यो, तर घाम डुबे पछाडि चाहिँ अब बास बस्न जाने भनेर युद्ध विराम गरिन्थ्यो। यो युद्धको अवस्था पनि होइन। हेर्नुहोस्, भोलिपल्ट बिहान हुने नै थियो, अनि चाडबाडकै बेलामा फेरि हेर्नुहोस्, अनि एउटा पार्टीको सभापति जस्तो मान्छेलाई, पूर्व गृहमन्त्री जस्तो मान्छेलाई त्यसरी हप्कित हप्कित गरेर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ मध्यरातमै उठाइयो, यो चाहिँ सबैले आपत्तिजनक कुरो हो, यो चाहिँ शक्तिको चाहिँ दुरुपयोग भयो भन्ने ढङ्गले चाहिँ हेरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यी यावत कुराहरू हुँदाहुँदै पनि उनले न्यायालयलाई सहयोग गर्छु भनेकै छन्। शनिबार पर्यो, शनिबार बिदा, आज आइतबार पनि बिदा, 2 दिन चाहिँ सरकारी दाल भात खुवाएर राख्नलाई त्यो कसले चाहिँ रिस साध्या हो क्या? यो कसको इच्छा पुरा गर्नलाई चाहिँ यो गरिरहेको छ?
होइन, अदालत आदेश मार्फत भएको चाहिँ कार्यान्वयन तहमा गएको विषय रिसै साधेको हुन्छ।
अब यस्तो हुन्छ, यसमा दुईवटा पाटो हुन्छ। हेर्नुहोस्, एउटा पाटो सम्मानित अदालतको निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ, तर दोस्रो पाटो पनि के छ भने अदालती प्रक्रिया पनि छ। हरिजी, तपाईँले यो हेर्नुपर्छ अदालती प्रक्रिया। अदालती प्रक्रियामा के हुन्छ भने त्यो फैसला पहिला रवि लामिछानेको हातमा पर्नुपर्छ, त्यस पछाडि उनले उनका कानुन व्यवसायीसँग सल्लाह गर्न पाउनुपर्छ, 2-4 घन्टा कतिको समय हो। त्यस पछाडि त्यो फैसला जिल्ला अदालतमा पुग्नुपर्छ, उच्चबाट जिल्लामा जानुपर्छ, किन भन्दा जिल्लाले त धरोटीमा छोडेको छ, 1 करोड धरोटीमा भने यो सामान्य विधि र प्रक्रिया पनि मिचेको कारणले भनेको हो। हेर्नुहोस्, काहीँ षड्यन्त्र हो कि? अदालतको आदेशमा त हामीले कहिले चाहिँ नाइ नास्ति भनेका छौँ र होइन? सम्मानित अदालतलाई त स्वीकार गर्नै पर्छ, नत्र अदालतको मानहानि भइहाल्छ होइन? अदालतलाई नै मान्दिनँ भन्यो भने त त्यो त चाहिँ तपाईँको चाहिँ स्वीकार्य त हुँदैन, कसैको निम्ति पनि त्यो स्वीकार्य हुँदैन।
हो, अब राज्यले अदालतको आदेशको अथवा कानुनी शासनको पाटोमा त्यहाँ गएन, तर जुन कानुनी शासन पालना गर्ने नाममा कोही व्यक्ति उप दोषारोपण अथवा त्यसमाथि तुस साध्ने र त्यो प्रतिशोध साध्ने भावनाबाट यदि राज्य उद्यत हो भने रासोपाका 12 लाख मतदाताहरू सडकमा उत्रिएर कम्तीमा यो कुरा चाहिँ भन भनेर किन आउन सकेनन्?
अब हेर्नुहोस्, अब उहाँहरूको जनयात्रा सुरु भइरहेछ। हिजो चितवनबाट नेताहरूले शङ्खघोष गरेका छन्, उहाँहरू जनतामा जाँदै हुनुहुन्छ। र अर्को पक्ष के देखिन्छ भने रासोपा वान म्यान आर्मी भएको छ। हेर्नुहोस्, रवि लामिछाने छ त रासोपा छ, रवि लामिछाने छैन त रासोपा छैन, त्यो भूमिका देखिया छैन। हेर्नुहोस्, मान्छेले पनि रवि लामिछानेको फिगर हेरेर नै रासोपामा त्यो ढङ्गले चाहिँ मान्छेको आकर्षण बढेको हो। हेर्नुहोस्, अब उहाँहरूले जनतालाई त बुझाउनु होला होइन, र चाहिँ तपाईँको चाहिँ मेची महाकाली गर्नु होला, त्यो एउटा पक्ष छ। उहाँहरू सडकमा जानै पर्छ। आफ्नो सभापतिमाथि भएको यो किसिमको राजनीतिक प्रतिशोधको विरुद्धमा आम नेपाली नागरिकलाई बुझाउनै पर्छ। हेर्नुहोस्, बुझाउन सक्नु भएन भने यो चाहिँ नेपाली राजनीतिमा एउटा उदाउँदै गरेको शक्तिको घाँटी निमट्ने काम हुन्छ र सत्ताधारीहरू, पुराना दलहरू त्यो कुकर्म गर्न सफल भएको ठहर हुन्छ। तर नेपाली जनता यो सन्दर्भमा अब चाहिँ तपाईँको चाहिँ पक्ष विपक्ष अथवा यो कुरा बुझेको नबुझेको भन्दा पनि एउटा उहाँहरूले चाहिँ मानसिक रूपमा चाहिँ धारणा चाहिँ बनाइसकेको अवस्था छ, त्यो उनीहरूले देखाउँछन्।
अब पदबाट हटाइएका कुलमानको समर्थन गर्दै मान्छेहरू सडकमा उत्रिरहेका छन्, आन्दोलनकारी मौसम छ फेरि यो, शिक्षकहरू पनि सडकमा छन् भने रासोपाले पनि आन्दोलन गर्दा के हुन्थ्यो र? यहाँ जनमोर्चाले धरी आन्दोलन सुरु गरिसकेका परिस्थिति छ भने।
हो ल हेर्नुहोस् त, सही कुरा तपाईँले गर्नुभयो कि एक सिटको जनमोर्चा ऊ व्यवस्था जोगाउनको निमित्त, संहिता खारेजीको निमित्त भनेर सडकमा जान्छौँ हामी भनेर भनिसक्यो। तर 12 लाख मतदाता समानुपातिक र 20 सिट त अहिले पनि सङ्घीय संसदमा उसको छ। हेर्नुहोस्, र आम चाहिँ नेपाली नागरिकहरूमा त्यो घन्टीको त्यो छाप अझै पनि छँदैछ भने रासोपाले पनि अब सडकमा चाहिँ जनता उतार्न पर्छ। हेर्नुहोस् कि अब न्यायको पक्षमा र अन्यायको विरुद्धमा एक हुनपर्छ। रवि लामिछानेको मात्र कुरो होइन, यो त कालपल्कीको कुरा हो। भोलि अर्को शक्ति राष्ट्रिय राजनीति आउन सक्छ, राष्ट्रिय राजनीतिमा आएको अर्को शक्तिमाथि नै यही हुन्छ। जस्तै बालेनमाथि अहिले त्यही भइरहेको छ, कुलमान घिसिङको सन्दर्भमा त्यही भइरहेको छ। हेर्नुहोस्, एउटा चाहिँ निष्ठावान कर्मचारीको सन्दर्भमा राज्यले त्यही गर्यो। राज्य त एक एक गरेर हेर्नुहोस्, नयाँ अथवा राम्रो काम गर्ने जोसुकै पात्र होस् उनलाई चाहिँ एक एक गरेर साइड लाउँदैछ। अब यसको निमित्त मैले त्यही भएर पटक पटक भन्दै आएको र अहिले पनि फेरि भन्छु कि एमाले काङ्ग्रेसबाट धोका खाएको राजा, एमाले काङ्ग्रेसबाट धोका खाएको रवि, एमाले काङ्ग्रेसबाट धोका पाएको बालेन, एमाले काङ्ग्रेसबाट धोका पाएको हर्क साम्पाङ र एमाले काङ्ग्रेसले नै गलत त्याएर निकालेको, भोक्रे ठ्याक लाएर निकालेको कुलमान घिसिङ, यी सबै एउटै मञ्चमा हटाउनु पर्छ अब हेर्नुहोस्। र त्यो शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। र अहिले जुन ढङ्गले चाहिँ यो चाहिँ राजनीतिक बेमानीहरू भइरहेको छ, जुन ढङ्गले चाहिँ भ्रष्टाचार एउटा चाहिँ तपाईँको चाहिँ देखि देखि अब त हाक्का हाक्की भ्रष्टाचार गर्ने कुरा भइरहेछ। हेर्नुहोस् होइन, हिजो लुकाएर गर्थे, आज हाक्का हाक्की अख्तियारको प्रमुखले समेत अब नेपाली भूमिमा होइन विदेशी भूमिमा गएर चाहिँ घुस खान थाल्यो भनेर भन्ने अवस्था सिर्जना भइसक्यो भने सबैभन्दा कमजोरी चाहिँ के भयो भन्दा नयाँ भनिएका र एमाले काङ्ग्रेसबाट धोका खाएकाहरू एक ठाउँमा आउन नसक्नु नै तपाईँ हाम्रो निमित्त विडम्बना, आम नेपाली जनताको निमित्त विडम्बना भयो। हेर्नुहोस्, उहाँहरू मेरो गोरुको 12 टक्का भन्नुहुन्छ, 5जना पाँच ठाउँमा चाहिँ फर्किनुहुन्छ, एक ठाउँमा बस्न सक्नुहुन्न। हेर्नुहोस् त, एमाले काङ्ग्रेस सिद्धान्त मिल्दैन, हेर्नुहोस् कहीँ कतै चाहिँ तपाईँ उहाँहरूको चाहिँ स्कुलिङै मिल्दैन, त्यस्तो पार्टी समेत आफ्ना नेता जोगाउनको निमित्त एक ठाउँमा आए। हेर्नुहोस्, तर नयाँ भनेकाहरूको त उद्देश्य के छ भने भ्रष्टाचारको अन्त्य, राइट पेन राइट प्लेस। हेर्नुहोस्, सबैको एउटै छ नि एजेन्डा त, भने सुशासन कायम गर्ने, देशभित्र रोजगारी सिर्जना गर्ने भन्ने शक्तिहरू जसको लक्ष्य नै एउटै छ भने किन एक ठाउँमा आउन सक्दैनन्? कसले चाहिँ तपाईँको चाहिँ त्यसको इनिसिएसन लिन पर्ने हो? त्यस कारणले गर्दाखेरि समस्या यहाँनिर छ। उहाँहरू राष्ट्रिय सहमति गरेर देश लुटिरहनु भएको छ हेर्नुहोस्, तर विपक्षमा भएका अथवा यिनै दलबाट धोका खाएकाहरू चाहिँ एक ठाउँमा आउन नसक्दाखेरि आज यो परिणाम देखा परेको छ।
हजुर।
जुन कुरालाई एमाले काङ्ग्रेसले राम्ररी बुझ्यो, यिनीहरू मिल्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ एकाएक गरेर हामीले सिद्ध्याउन पर्छ र हामी भोलि स्थापित हुनपर्छ र हाम्रो चाहिँ तपाईँको चाहिँ पार्टीको सटर बन्द गर्न दिन हुँदैन भन्ने ढङ्गले यी ठुला दलहरू लागिसके। त्यस कारणले गर्दाखेरि यहाँ समस्या के छ भन्दा नयाँहरू मिल्न नसक्नु नै मूल समस्या हो। नयाँ मिल्ने बित्तिकै ल बालेन शाहले आह्वान गरौँ अथवा कुलमान घिसिङले नै आह्वान गर्ने हो भने लाखौँ जनता सडकमा आउँछन्। यी सबै मिल्ने हो भने लाखौँ जनता, शान्तिपूर्ण आन्दोलन हुन्छ र शान्तिपूर्ण आन्दोलनबाटै यो चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ अन्त्य पनि हुन्छ। तर उहाँहरू पनि आउन सक्नुहुन्न, छुट्टा छुट्टै। हेर्नुहोस्, आज मैले त्यही चाहिँ आन्दोलनदेखि आन्दोलनमा कुलमान घिसिङको मात्रै ब्यानर थियो, म आफै पनि त्यहाँ सहभागी भएर आएँ। अलिकति चाहिँ तपाईँको चाहिँ म आफै पनि माइतीघर मण्डलाबाट बानेश्वरसँग सहभागी भएर आएँ।
तपाईँ पनि जानुभयो कुलमान घिसिङ?
तर त्यहाँ चाहिँ तपाईँको चाहिँ माइतीघरमा केही समय चाहिँ रवि, कुलमान, बालेनको फोटो लिएर बसेका थिए। तर जुन ठुलो मास आयो पछि तमाङहरूको चाहिँ समुदायको तर्फबाट उहाँहरू चाहिँ कुलमान घिसिङको मात्रै फोटो लिएर आउनु भएको थियो। कुलमान घिसिङको चाहिँ पुनर्नियुक्तिको निमित्त भनेर आन्दोलन गरिरहनु भएको थियो। भनेपछि पछाडि यहाँ के नयाँहरू मिल्न सकेनन्। सबैभन्दा मुख्य समस्या भनेको नयाँ मिल्न सकेनन्। अब उहाँहरू सत्ताभन्दा बाहिर भएकाहरू समेत गणतन्त्र जोगाउनको निमित्त हामी एक हुनुपर्छ भनेर प्रचण्ड समेत अहिले चाहिँ त्यहाँ नारिन गइसके। हेर्नुहोस्, तर नयाँहरू एक ठाउँमा आउन सकेनन्।
त्यो नयाँ एक ठाउँमा आउन नसक्नुको पछाडिको परिणाम चाहिँ आज हामीले यो भोग्नु परेको। हेर्नुहोस्,
अब यो नयाँ आउने भन्ने कुरो त अब पुराना नयाँ अब एक कोणबाट तपाईँले देखिराख्नु भएकै होला, मिल्दै पनि गएका छन् नि त। जस्तो जनमत र नागरिक उन्मुक्ति उनीहरूले सम्भवतः अब केही बेरमै औपचारिक घोषणा पनि गर्दैछन्। यो नयाँ आउने भन्दा पनि सिद्धान्त र कार्यक्रम के ल्याउने भन्ने कोणबाट राष्ट्रिय राजनीति गाइड होला। खैर म त्यतातर्फ पनि जान चाहिनँ। अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटिसके पश्चात आगामी राजनीतिक घटनाक्रम अब त्यतातर्फ परिलक्षित हुन्छ, कुन रूपमा अगाडि बढ्छ त्यो चाहिँ त्यहाँबाट निर्देशित हुन्छ भन्ने कैयन यहाँ खासखुसहरू गर्छन्। तपाईँ बताइदिनु त, अहिले व्यवस्था जोगाउन भनेर व्यवस्था चाहनेहरू एक ठाउँबाट सडकमा, अघि चर्चा गरिहाल्यो, चित्रबहादुर केसी पनि सडकमा उत्रिसकेको परिस्थिति, अर्कोतर्फ राजा चाहियो भन्नेहरू फेरि उनीहरू पनि सडकमा विभिन्न मितिहरू भनिरहेका छन्, अब चाहिँ भनेर उनीहरू लगाइरहेको परिस्थिति, कतिपयले मिति नै तोकेर राजा ल्याउने भन्ने परिस्थिति। यो परिस्थिति बीच हुन आँटेको चाहिँ के?
अब हेर्नुहोस्, तराईका दलहरू जो हिजोदेखि राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो उहाँहरू मोर्चाबन्दी गरेर एक ठाउँमा चाहिँ आउने र उहाँहरूले हिजो त्यहाँ शङ्खघोष गरे अनुसार चाहिँ राज संस्थाको विरुद्धमा जस्तो त्यो देखिन्छ। भन्नलाई उहाँहरूले चाहिँ मधेस चाहिँ आन्दोलन, मधेस सङ्घर्ष, मधेसी जनताको हकहित भन्नुभएको छ। अब राजेन्द्र महतोले मधेसी जनताको हकहित गर्ने हो र उपेन्द्र यादव अथवा रेशम चौधरीहरूले नै चाहिँ मधेसी जनता थारूहरूको हकहित गर्ने हो भने आज तराईका जनताहरू कुन ठाउँमा पुगिसक्थे होइन? उहाँहरू पटक पटक मन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री पनि हुनुभयो। मधेसका जनताहरू जस्ताको तस्तै छन्। त्यस कारणले गर्दाखेरि यी मधेसका मतियार भनेर हामी ठेकदार हौँ मधेसका भनेर भन्नेहरू नै मधेसी जनतालाई धोका दिने धोकेबाजहरू हो। यो धोकेबाजको क्लब हो, यसलाई त मधेसी जनताले चाहिँ समर्थन गर्नै मिल्दैन। अब यो बिचमा पनि अब रेशम चौधरी र सीके राउतहरूको चाहिँ पार्टी एकताको कुरा हो। हेर्नुहोस्, एउटा मोर्चाको कुरा छ, यता पार्टी एकताको कुरा छ। ठिक छ, उहाँहरू चाहिँ अहिले नितान्त नयाँ हुनुहुन्छ होइन। मधेसभित्र भएका जो पुराना रैथानेहरू थिए, महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवहरूलाई विस्थापित गर्छु भनेर आउनु भएको छ र दुवै चाहिँ तपाईँको चाहिँ करिब करिब राष्ट्रिय पार्टीको ढङ्गले चाहिँ अगाडि पनि बढ्नु भएको छ, राम्रो मत पनि ल्याउनु भएको छ। त्यो ढङ्गले हेर्दाखेरि फुटेर भन्दा पनि जुटेर नै चाहिँ एजेन्डालाई स्थापित गर्न सकिन्छ भन्ने ठाउँमा जो उहाँहरू आउनु भएको छ त्यो चाहिँ ठिकै छ। तर जो मधेसको मसिया भनेर जो यो मोर्चा गठन भएको छ, यो मोर्चा चाहिँ मैले बुझेअनुसार हिन्दू राष्ट्रको पक्षमा तर हिन्दू अधिराज्यको विपक्षमा गठन भएको मोर्चा हो यो। हेर्नुहोस्, यो प्रष्टै छ, उहाँहरूले हिजो बोल्नु भएको छ पुरानो शक्तिलाई हामी welcome गर्न सक्दैनौँ भनेर उहाँहरूले चाहिँ हिजो चाहिँ सार्वजनिक कार्यक्रममा भन्नु पनि भएको छ। एउटा पक्ष यो भयो। अब अर्को पक्ष चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले राष्ट्रिय राजनीति अगाडि बढिरहेको छ होइन, प्रधानमन्त्रीको चाहिँ बिमस्टेकको सम्मेलनमा होइन चाहिँ तपाईँको चाहिँ सहभागिता जनाउनु भयो, थाइल्यान्डको चाहिँ औपचारिक भ्रमणै गर्नुभयो नेपालको तर्फबाट पहिलो प्रधानमन्त्रीको रूपमा, र उहाँले भारतीय समकक्षी होइन श्री नरेन्द्र मोदीसँग चाहिँ तपाईँको चाहिँ वार्ता गर्नुभएको कुरा आयो, वान टु वान वार्ताका कुराहरू आयो। अब वार्तामा बस्दाखेरि परराष्ट्र चाहिँ मन्त्रीलाई राख्न पर्ने थियो होला, दुवै पक्षले त्यो पनि राखिएको देखिएन होइन। अब वार्ता गर्दै गर्दाखेरि त्यो 35-40 मिनटको वार्तामा तपाईँ हामीले दुई तिनवटा कुरा राम्ररी अन्दाज गर्न सक्छौँ। एउटा कुरो भनेको उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् होइन, कहीँ सन्तुष्ट भएको जस्तो देखिँदैन। उहाँहरूको फेसियल एक्सप्रेसन हेर्नुहोस् वार्ताकै समयमा पनि, त्यो मात्र के देखियो भन्दा एक ठानो फोटो खिचाउनको निमित्त र ल भारत चाहिँ अब पोजिटिभ भयो भनेर त्यो भाइब नेपालमा सिर्जना गर्नको निमित्त मात्रै त्यो भेटघाट भएको मैले बुझ्छु। र मैले फेरि पनि तपाईँलाई के भन्छु भन्दा अहिलेकै प्रधानमन्त्रीको चाहिँ भारतमा भ्रमण यो सम्भावना छैन। मैले देखेको चाहिँ कुनै हालतमा पनि भारतैपछि त्यो ढङ्गले रुष्ट भइसक्यो।
होइन, यो अप्रेल अन्तिममा भनेर सञ्चार माध्यम तातिसक्यो त, अप्रेल अन्तिममै हुनसक्छ भारत भ्रमण भनेर।
अब उहाँहरूले त्यो भन्नुभएको छ, तर प्रधानमन्त्रीज्यूले जुन ढङ्गले एयरपोर्टमा आएर हाम्रो फुर्सद नभएर भारत भ्रमण नगएको, हेर्नुहोस्, फुर्सद भयो भने चाहिँ तपाईँको चाहिँ जान सकिन्छ, उहाँले त्यो भन्नुभयो एउटा। दोस्रो कुरो चाहिँ त्यति भनिरहँदाखेरि परराष्ट्र मन्त्रीको चाहिँ अनुहार हेर्नुहोस् तपाईँले, हेर्नुहोस् उहाँ यहाँबाट चाहिँ ब्याङ्कक जाँदाखेरि जुन ढङ्गले हँसिलो अनुहार साथ जानुभएको थियो, फर्केर आउँदाखेरि उहाँको चाहिँ अलिक फुलिएको अनुहार होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ चेहरा देखिन्छ। र अर्को कुरा भनेको बिमस्टेकको चाहिँ तपाईँको बैठक पछाडि भेटघाटको क्रममा नेपालमा हुने शिखर चाहिँ तपाईँको चाहिँ सगरमाथा डायलगमा हेर्नुहोस्, भारतीय प्रधानमन्त्रीलाई निमन्त्रणा गरिएको, तर भारतीय प्रधानमन्त्रीको चाहिँ समय अभावको कारणले गर्दा आउन नसक्ने भन्ने कुरा चाहिँ हाम्रो स्वयं प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हुन त उहाँले फलदायी भयो, अब चाहिँ यसलाई चाहिँ सुमधुर ढङ्गले अगाडि बढाउने भन्ने कुरा पनि गर्नुभएको छ। तर उहाँले त्यहीँनिर के भन्नुभयो भन्दा हाम्रो समय नभएर भारत नगएको भनिसके पछाडि यो कुरालाई भारतले कुन ढङ्गले लिन्छ? अब भारतले बोलाएकै छैन। फेरि हाम्रो प्रधानमन्त्रीहरूलाई कस्तो पर्ने रहेछ भन्दा भारतले भ्रमण बोलाइदिएन भने नेपालको प्रधानमन्त्री वैधानिक प्रधानमन्त्री नै होइन क्या हो भन्ने पर्ने हो कि? तपाईँहरू दुई तिहाईको सरकार हुनुहुन्छ, काङ्ग्रेस जस्तो चाहिँ तपाईँको एक नम्बरको पार्टी, पहिलो पार्टीले दोस्रो पार्टीको चाहिँ अध्यक्षलाई प्रधानमन्त्री स्वीकार गरेको छ भने तपाईँहरूलाई चाहिँ भारतै भ्रमण नजाँदाखेरि के फरक पर्छ? सुशील कोइराला गएनन्, झलनाथ खनाल गएनन् भने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री त हुनुभयो देशको। छोटो लामो समयले चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ ढल्न पर्यो होला होइन, चाहिँ प्रधानमन्त्रीको पदबाट बाहिरिन पर्यो होला, छुट्टै कुरो हो। तर भारत नगई नहुने त्यस्तो के चाहिँ पर्यो उहाँहरूलाई? एउटा अर्को कुरो भनेको फेरि हामी चाहिँ अर्को पाटो के छ भने अरू सबै कुरा हामी परिवर्तन गर्न सक्छौँ, तर छिमेकी परिवर्तन गर्न सक्दैनौँ। छिमेकीसँगको सम्बन्ध रुष्टो बनाएकै भएकै केपी शर्मा ओलीको पाला देखियो। हेर्नुहोस्, उहाँले भारतसँगको सम्बन्ध सुमधुर बनाउने भन्दा पनि चीनसँग चाहिँ सम्बन्ध बढाउनेतिर लाग्नुभयो। हेर्नुहोस्, एउटा छिमेकीको काखमा बसेर अर्को छिमेकीलाई पुवाक्क लात्ताले हान्ने जो उहाँको प्रवृत्ति देखियो, त्यही प्रवृत्तिको कारणले गर्दाखेरि आज नेपाल भारतको सम्बन्ध यो ढङ्गले चाहिँ तपाईँको चाहिँ फाट्दै गयो। हेर्नुहोस्, फाटो आयो। त्यस कारणले गर्दाखेरि हाम्रो भारतसँग जुन ढङ्गको सम्बन्ध छ, विशिष्ट सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध होइन, चाहिँ तिनतिर सिमाना छ, सांस्कृतिक सम्बन्ध छ, पशुपतिनाथको देश आराध्यनाथ चाहिँ तपाईँको चाहिँ होइन, भारतले चाहिँ तपाईँको पशुपतिमा आएर एकचोटि दर्शन गर्न पाउँदाखेरि 1 अरब 20 करोड भारतीयहरू चाहिँ तपाईँको त्यो चाहना व्यक्त गर्छन्। त्यस कारणले गर्दाखेरि त्यति मात्र नै केदारनाथको शिर चाहिँ डोलेश्वर महादेव नेपालमा छ। हेर्नुहोस्, पशुपतिनाथमा भारतीय भट्टहरू छन्, उता केदारनाथमा नेपाली पुजारीहरू छन्। यो किसिमको आदान प्रदान छ नि। अब यसलाई चाहिँ बचाइराख्न र टिकाइराख्न सक्नु पर्थ्यो। त्यो बचाउन नसक्नु र टिकाउन नसक्नु चाहिँ नेपालको कुटनीति फेल हो। हेर्नुहोस्, अब यसो भनिरहँदाखेरि भारतले चाहिँ जहिले पनि जितिरहन पर्छ, नेपालले चाहिँ हारिरहन पर्छ भन्ने होइन, दुवै देशले जित्न पर्छ। फेरि हामीले हारेर हामी तल परेर होइन उसलाई चाहिँ जुनसुकै कुरा सुम्पिएर अनि हाम्रो प्रधानमन्त्रीको पद टिक्ने त्योतिर हामी जान हुँदैन। दुवै पक्षले जित्नुपर्छ, विन विन पोजिसन हुनपर्छ। तर त्यो भनिरहँदा पनि जुन ढङ्गले नरेन्द्र मोदी पहिलोपटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि नेपालको सङ्घीय संसदमै नेपाली भाषामा छोटो भए नि सम्बोधन गर्नुभयो होइन, त्यति बेलाका चाहिँ सांसदहरू सबैले चाहिँ तपाईँको चाहिँ उनलाई स्वागत गरे। हेर्नु, सभासद थिए त्यति बेला 601ले नै। त्यस कारणले गर्दा अब पछि जुन ढङ्गले चाहिँ सम्बन्ध बिग्रिँदै गयो, सम्बन्ध बिग्रिसके पछाडि चाहिँ कुनै न कुनै नेताले, कुनै न कुनै सरकारले परराष्ट्र मन्त्रीको लेभलबाट हो कि अथवा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको लेभलबाट हो कि पार्टीगत हिसाबले हो कि कसरी हुन्छ होइन, सम्बन्ध सुधार्न पर्थ्यो। त्यो सम्बन्ध नसुधार्नको कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सिर्जना भएको छ। र हाम्रो देशको प्रधानमन्त्रीहरू चाहिँ कस्ता भए भन्दा देखाइदिउँ भन्ने टाइपको भयो के, सम्बन्ध सुधार्ने भन्दा पनि देखाइदिउँ, हामीसँग चिन छ, त्यो ढङ्गले चाहिँ अगाडि बढे। त्यो ढङ्गले अगाडि बढ्दाखेरि कतिसम्म भयो भने आरजु राणा परराष्ट्र मन्त्री हुँदाखेरि रातो कार्पेट ओछ्याएर हाराहारीमा राखेको चाहिँ भारतीय प्रधानमन्त्रीले दोस्रो पटक जाँदाखेरि कोही कसैसँग भेटघाट गर्न पाइनन्। तेस्रो पटक जाँदाखेरि आफैले राखी बाँधिएको विजय चौथाइवालेसँग दाजुसँग पनि भेटघाट गर्न पाएनन्, राखीको सम्बन्ध पनि टुट्यो। हेर्नुहोस्, त्यही त यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको कुटनीतिक भनेको चाहिँ पाइला पाइलामा फुकी फुकीकन हेर्नुहोस् अगाडि बढ्न पर्ने कुरा हो। सानो कुटनीतिमा गल्ती हुँदाखेरि, त्रुटि हुँदाखेरि त्यसले चाहिँ युग युगसम्म हान्छ। त्यस कारणले गर्दाखेरि नेताले उत्ताउलो भएर अहम राष्ट्रवादी, चरम राष्ट्रवादी बन्ने नाममा हिजो आफ्नो विगत बिर्सिएर महाकालीका कुराहरू बिर्सिएर, अरू अरू सन्धि सम्झौताका कुराहरू बिर्सिएर चाहिँ अहिले म जस्तो राष्ट्रवादी को छ भनेर त्यो राष्ट्रवादको त्यो खास्टो ओढ्नको निमित्त चाहिँ उहाँहरू जुन ढङ्गले लाग्नुभयो त्यस पछाडि तपाईँ हामीले दुःख पायौँ क्या, जनताले दुःख पायो नि। प्रधानमन्त्रीलाई त के को कमी हुन्छ भन्नुहोस् त, के को कमी पनि हुँदैन, तर जनताले दुःख पायो नि, नाकाबन्दी भोग्नु पर्यो हामीले अघोषित।
त्यसैबाट अहिले यो सङ्क्रमण लगायतको परिस्थिति भयो, राजनीतिक रूपमा नै फेरि लड्न पर्ने परिस्थिति भयो नि त त्यसो।
अब हेर्नुहोस्, अब यसमा म के देखेँ भन्दा, मैले चाहिँ के देख्छु भन्दा पछिल्लो पटक चाहिँ गैर कम्युनिस्टको सरकार बनाउनुको निमित्त कहीँ कतै कसरत हुँदै थियो। हेर्नुहोस्, गैर कम्युनिस्टको सरकार बनाउने कसरत भइरहँदाखेरि अब बिचमा चाहिँ तपाईँको चाहिँ त्यो कुरा अब कसरी चाहिँ तपाईँको चाहिँ बाहिरियो अथवा चाहिँ नेताहरूले त्यो कुरा चाहिँ अब कान फुके के गरे, अब त्यसलाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ निश्चित गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ विषयवस्तु अगाडि बढ्यो। अगाडि बढिसके पछाडि झन् तिक्तता सुरुवात भएको भन्ने पनि म सुन्छु। त्यस कारणले गर्दाखेरि अब
त्यो छिमेकीको कोणबाट। तर हाम्रो भित्र चाहिँ राजनीतिक रूपमा सङ्क्रमणको परिस्थिति जुन छ, यहाँ चाहिँ एकले अर्कालाई उचालेर पछारेर आफूले फाइदा लिन खोज्ने खालको प्रवृत्ति त देखा परेन भनेर भन्दैछन्। बीपीको शालिगमा जुन कालो मोसो, अब कालो मोसो होइन बोराले मात्र बाँधे पनि भन्दैछन्, बोराले बाँधेको जुन तस्बिर अहिले सामाजिक सञ्जालमा आइरहेको छ त्यो चाहिँ बीपीप्रति सबैको एक खालको सद्भाव थियो, त्यसलाई भड्काइदिने उछिट्याइदिने। रासोपाप्रति अरूको नवपुस्ताहरूको आशा थियो, त्यसका माथिको चाहिँ नि हेड टाउको नै त्यो चाहिँ मर्काइदिइसके पछाडि त्यहाँबाट पनि अब समस्या दरार आउने, बालेन शाहको हकमा त अब अहिले प्रतिवाद गर्नुपर्ने परिस्थिति, अनि यो राजा चाहिनेहरूको आन्दोलन त अब टियर ग्यासले नै सकाइदियो, गोली प्रहारबाटै सकाइयो, यी खालका कुराहरू गरेर यो समाजलाई चाहिँ फेरि एक खालको सङ्क्रमणमा भन्छन् नि परिस्थिति के
हेर्नुहोस्, जति बेला मुलुक अप्ठ्यारोमा हुन्छ त्यति बेला चाहिँ तपाईँको चाहिँ छिमेकीले खेल्छ। त्यस कारण हामी भाइ फुटेनौँ भने कसैले पनि गुहार लुट्न सक्दैन। भाइ फुटे गोबर लुटे। हाम्रो भित्रको आन्तरिक समस्या हामीले समाधान गर्ने हो। हाम्रो समस्या समाधान गर्नको निमित्त छिमेकीलाई गुहार्ने होइन, सकेसम्म हामीले नै प्रयत्न गर्ने हो। त्यो हामी सक्छौँ, कमसेकम टेबलमा बस्ने प्रयत्न त गरौँ न। टेबलमै बसेको छैन त कसरी समस्या समाधान हुन्छ? अहिले राजा बाइपास गर्ने, अर्कोलाई बाइपास गर्ने, अर्कोलाई थुन्ने, अर्कोलाई मुद्दा लाउने, जनता छोराछोरीलाई गोली हान्ने, होइन? यो भन्दा पनि शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्न सकिन्छ। अर्को कुरो भनेको अब यसलाई उत्तेजित बनाउनुको निमित्त अब बीपी जस्तो सर्वमान्य नेतालाई, जो नेतालाई रासोपा जस्तो नयाँ उदाएको दलले पनि मान्छ, हेर्नुहोस् बीपीको विचारलाई एमाले पनि स्वागत गर्छ, मधेसवादीहरूले पनि बीपीलाई अस्वीकार गरेका छैनन् भनी हिजो त उनले चाहिँ तपाईँको राजासँग घाँटी जोडेरै देशलाई सङ्क्रमण पर्यो भने मेरो घाँटीमाथि राजाको घाँटी तल हो भनेर आएको बीपीलाई बीपीको शालिगमा अनि राजसंस्था चाहने शक्तिहरूले नि कालो मोसो अनि चाहिँ त्यो बोरा उडाउने यो काम गर्यो होला भन्ने त म पत्याउँदिनँ।
हजुर,
कसैले त्यहाँ घुसपेट गरिदियो, कसैले घुसपेट गरिदियो।
कसले गर बीपीको शालिगमा बोरा बेर्न थाल्यो?
अब हेर्नुहोस्, अस्तिको तिनकुनेको आन्दोलनमा पनि तपाईँ हामीले केही तस्बिर हेऱ्यौँ भने त्यहाँ मास्क लगाएका, हेलमेट लगाएका युवाहरू देखिन्छन्। त्यो कहाँबाट आयो, कसले परिचालित गर्यो भन्ने नै अझैसम्म राज्यले अनुसन्धान गरेका छैन। हरिजी, आश्चर्य हेर्नुहोस् है, आश्चर्यजनक कुरो के आयो भन्दा आश्चर्यजनक कुरा, पोखरामा बेलुन फुट्यो।
अहिले सामाजिक सञ्जालमा हजुरले ठ्याक्क रोके, सामाजिक सञ्जाल
बेलुन फुटेर अर्थमन्त्री र महानगरपालिकाको मेयर घाइते भए। बेलुन फुटेर घाइते हुँदा, बेलुन फुट्दा छानबिन समिति गठन भयो। बेलुनमा हावा भर्ने एकजना भारतीय नागरिक पक्राउ परे। हेर्नुहोस् है, तर तिनकुनेमा 100 राउन्डभन्दा बढी गोली चलेको छ, 800 राउन्ड अश्रु ग्यास चलेको छ, दुईजनाको ज्यान गएको छ, भौतिक संरचना 50 करोडभन्दा माथिको भएको छ भने यहाँ छानबिन समिति गठन नहुनुको कारण के हो? बेलुन फुट्दा छानबिन समिति गठन हुने, गोली चल्दा छानबिन समिति गठन नहुने, नेतालाई पर्यो भने त्यहाँ तुरुन्त छानबिन समिति, जनताको छोरीछोरी चाहिँ कुकुर बिरालो मरे जस्तो हो। ताकी ताकी हान्न पर्थ्यो कहाँ, घोडामुनि होइन, रबरको गोली हान्दा हुन्थ्यो।
होइन, झुक्किएर त उछिटिएर रे।
अब यस्तो रहेछ यो त मुलुक त हरिजी, यहाँ त झुक्किएर गोली लाग्दो रहेछ।
जनता छोरछोरी झुक्किएर मरिने रहेछ, यस्तो देश पो रहेछ यो त। मर्दा पनि झुक्किएर मर्नु पर्ने जनता छोरछोरी, गोली पनि झुक्किएर लाग्ने। अनि झुक्किएर गोली हाने भयो भने झुक्किएर त चाहिँ तपाईँको चाहिँ खुट्टामा नलागेर पिल्लरतिर लाग्नुपर्ने नि, त्यहाँ पोल पनि त थियो, बिजुलीको पोलतिर लाग्नुपर्ने। झुक्किएर हाने हो कि ताकी ताकी हाने हो? एउटा घरभित्र छिर्न लागेको युवतीलाई जो गोली लागेको छ, तिघ्रा छेद विच्छेद भएको छ, अहिले पनि आइसियुमै छिन् सिभिल हस्पिटलमा। 2 दिनसम्म त यो मूलधारे भन्ने मिडियाले समाचारै छापेन नि, 2 जनाको मृत्यु भएको कुरा छाप्यो, अरू कसैको पनि चाहिँ गोलीका कुराहरू आएन। तर 20 जनालाई त गोली लागेको रहेछ, 3 जना त अहिले पनि आइसियुमा रहेछ, 2 जनाको त ज्यानै गयो, 1 जनाको जलेर ज्यान गयो। हेर्नुहोस् त, यस्तो पनि चाहिँ राज्य हुन्छ? यति विभेद नेता आएर जनतालाई यत्रो विभेद भने क्या, बेलुन पड्किँदाखेरि छानबिन समिति गठन हुने तुरुन्त 12 घन्टामा, बम पड्किँदाखेरि गोली चल्दाखेरि छानबिन समितिको कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूले त्यो आवश्यक हुन नि सक्छ, आवश्यक नहुन नि सक्छ भनेर चाहिँ ओठे जवाफ दिएर हिँड्नुभयो।
होइन, यहाँले त्यो 20 जना
यो के भएको त?
हो, यो जुन गोलीको पाटो यहाँ भन्नुभयो, प्रहरीले त्यहाँ पनि ढाँटो भन्ने छ। त्यहाँ जुन भिडियो जबकि सञ्चार माध्यमबाट ड्याम ड्याम सार्वजनिक भइरहेको भिडियो छ, लाइभ छ, त्यो त डिप फेक भनौँ। यहाँ अहिले जुन कुराहरू आएको छ कि 58 राउन्ड हवाई फायर भनेर प्रहरीले दाबी गरे पनि एसएलआर र इन्सासबाट मात्रै 81 जङ्गी राउन्ड, 165 ब्ल्याङ्क राउन्ड र पेस्तोलबाट 2 राउन्ड गोली नै प्रहार भएको छ भन्ने कोणबाट आयो नि। यो प्रहरीले सूचना लुकाएर अनि यो आन्तरिक प्रतिवेदन एउटा, भिडमा एउटा, अनि यतापट्टि फेरि गोली लागेको विषय पनि 6 दिन पछाडि 20 जनालाई गोली लागेको रहेछ, त्यो सार्वजनिकरण के हो?
अब हेर्नुहोस्, म सुरक्षा विज्ञ त होइन, तर मैले जाने बुझे अनुसार चाहिँ के हो भने आन्दोलन र युद्ध भने फरक हो। आन्दोलनमा टियर ग्यास प्रयोग हुन्छ, हेर्नुहोस्, राइफल पनि अलि चाहिँ तपाईँको कम क्षति गर्ने किसिमका प्रयोग हुन्छन्, तर युद्धमा चाहिँ तपाईँले भने जस्तो एसएलआर, इन्सास यस्ता किसिमका चाहिँ हतियारहरू प्रयोग हुन्छन्। तर यो आन्दोलनमै युद्धमा प्रयोग हुने हतियार प्रयोग भएको छ, अनि यो विषयमा छानबिन हुन्छ हुँदैन? आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा युद्धमा प्रयोग हुने, दोहोरो भिडन्तमा प्रयोग हुने हतियार प्रयोग भएको छ। त्यसमाथि पनि अहिले बाह्र भाइहरूले नै लेख्न थाले कि प्रहरीले चाहिँ तपाईँको चाहिँ झुटो रिपोर्ट सार्वजनिक गर्यो। हेर्नुहोस्, बाह्र भाइहरूले नै छाप्न थाले, त्यहाँ त यति राउन्ड गोली प्रहार भएको रहेछ। हेर्नुहोस्, 100 राउन्ड त एकै गोलीले ठ्याक्कै ज्यान जान सक्ने, अझै त्यो सार्प सुटरले हान्ने हो भने त एक गोलीले दुईजनाको ज्यान जान सक्ने किसिमको हतियार प्रयोग भएको छ। हेर्नुहोस्, भने यसलाई चाहिँ कम आकलन गर्न मिल्छ? अश्रु ग्यास डेट एक्सपायर प्रयोग भएको भनेर अधिवक्तादेखि लिएर त्यहाँ आन्दोलनकारीहरूले अश्रु ग्यासको खोकै चाहिँ देखाएर अन्तर्वार्ता दिइरहेछन्। तर नेपाल प्रहरी भन्छ हामीले चाहिँ यो चाहिँ त डेट एक्सपायर भयो होला त डिस्पोजल गर्ने गर्छौँ, हामीसँग भएको त्यो मौजुदा हो। हेर्नुहोस्, नेपाल प्रहरी त्यो भन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त घटना नै चाहिँ तपाईँको ढाकछोप गर्न खोजियो। हेर्नुहोस्, यत्रालाई गोली लागेको रहेछ। मैले पनि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ बेलुका थाहा पाएँ कि सिभिल हस्पिटलमा त घाइतेको त चाङ छ भनेर। हेर्नुहोस्, तपाईँ आउनु पऱ्यो, यहाँ त घाइतेको चाङ छ भने। तर कोही पत्र पत्रिकामा आएको थिएन, म नि आफै जान पनि डराएँ, पत्र पत्रिकामा कोही आएको छैन। हेर्नुहोस्, घाइतेको चाङ भनिएको छ। पछि चाहिँ तपाईँको चाहिँ रासोपाको सांसद सविता गौतमहरू गइसके पछाडि बल्ल पो जिस्ट कुरा बाहिर आयो। होइन भने त यी सबै चाहिँ मिलेर त्यो घटना पनि दबाउन खोजेका रहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो ढङ्गले अब सबै कुरा डिपफेक भनिदियो। हेर्नुहोस्, प्रहरीले छतबाट चाहिँ हानेको कुरा नै डिपफेक हो, मञ्चमा अश्रु ग्यास हानेको कुरा डिपफेक भयो। हेर्नुहोस्, अब मञ्चमै एकजना व्यक्ति ढलेको देखिन्छ, टाउको फुटेको देखिन्छ अश्रु ग्यासको खोका लाएर। हेर्नुहोस्, अब डिपफेक भनिदिन्छ। अब नेपालको सुरक्षा संयन्त्रले त्यो मरेको घटनालाई डिपफेक भनिदियो भने कति राम्रो हुन्थ्यो होला, बाँचेर आउँथ्यो कि फर्किन्थ्यो कि, त्यो भन्न मात्रै बाँकी रह्यो क्या। त्यस कारण सबै कुरालाई चाहिँ राज्यको शक्तिको आडमा सत्य कुरा दबाउनु हुँदैन। यो अस्थायी चिज हो, तर राष्ट्र सेवक कर्मचारीले त कुरो ढाँट्न भएन नि, सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो नि। भोलि यही कुराले उहाँहरूलाई चिमोट्दैन। यसरी अनाहकमा नागरिकको ज्यान गयो भन्ने घटनाले उहाँहरूलाई पनि त चिमोट्छ होला। मेरो नेतृत्वमा सुरक्षा हुँदाखेरि मेरो नेतृत्वमा कमान्ड हुँदाखेरि यो किसिमका घटना घट्यो भन्ने कुराले त चिमोट छ होला नि। जस्तै अघि हामीले कुरा गऱ्यौँ कि अन्तिम इच्छा के हो भन्ने कुराले पनि त उहाँलाई चिमोट छ होला नि त। फ्याक्ट त कसरी आयो, जबकि नेपालमा अन्तिम इच्छाको अभ्यासै छैन भने त्यो शब्द कसरी आयो क्या? हेर्नुहोस् कि त्यो प्री प्लान कुरा हो। त्यस कारणले गर्दा हो यस्ता कुराहरूमा चाहिँ सुरक्षा संयन्त्रका त्यो पनि अफिसरहरूले, सामान्य जवानले बोलेको कुरा पनि होइन, अफिसरले तौली तौली बोल्नुपर्छ। त्यो पनि पूर्व गृहमन्त्रीको अगाडि बोलिरहनु भएको छ। त्यही गृहमन्त्रीले यिनीहरूलाई नै कमान्ड गरेको थियो हिजो। हेर्नुहोस्, दुई पटक गरेर करिब करिब 4 महिना, अनि आफ्नै चाहिँ तपाईँको चाहिँ मन्त्रीप्रति यो किसिमको घटना पनि भइरहेछ। अर्को आश्चर्यजनक कुरा चाहिँ के भयो भन्दा आन्दोलनकारीको तर्फबाट त्यहाँ गल्ती पनि छ, त्यो देखिया छ। फेरि हेर्नुहोस्, प्रहरी जवान बिचरा उनीहरू ड्युटीमा खटिएका छन् भने उनीहरूप्रति के को त्यो आक्रोश, के को गाडी नै चाहिँ तपाईँको चाहिँ चढाएर लानुपर्ने, उनीहरूले चाहिँ बाल बाल बाँच्ने स्थिति भयो त्यहाँ। तर त्यस पछाडिको घटना हेर्ने हो भने दुर्गा प्रसाईजीलाई समातिसकिएको छ त्यहाँ, तर उनलाई छोडिएको छ। उनी तिनकुनेतिर आएर सटरमा लुकेर बसेका छन्। त्यस पछाडि स्कर्पियो चढेर चाहिँ त्यही रात उनी चाहिँ झापा पुगिसकेका रहेछन्। इटरीमा त गाडी नै भेटियो। हेर्नुहोस्, अहिले गाडीको ड्राइभरलाई चाहिँ तारिकमा छोडिएको छ, तर गाडी धनी अहिले पनि चाहिँ त्यो घटनासँग संलग्न भनेर चाहिँ तपाईँको चाहिँ अहिले पनि उनी हिरासतमा छन्। अब मुद्दा चलाउने कुरा भइरहेछ गाडी धनीलाई। अब त्यही दिन राति रविन्द्र मिश्र समातिनु, हस्पिटलबाट चाहिँ फर्केर आउँदै गर्दा धवल शमशेर राणा फराक समातिनु, हेर्नुहोस् है कस्तो चाहिँ षड्यन्त्र जस्तो देखिने कुरा क्या। अब उहाँहरूलाई चाहिँ पक्राउ गर्नको निमित्त आदेश आउनु अनि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नुको साटो छोड्नको निमित्त के हो यो कुरा? त्यही दिन राति सबै ठाउँमा सिल गरिएको भए त उनलाई पनि त पक्राउ गर्न सकिन्थ्यो होला। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ कहिलेकाहीँ कन्सपिरेसी जस्तो देखिन्छ के। हेर्नुहोस्, अब हुन त दुर्गा प्रसाईजीले भन्नुभयो भोलिपल्ट मन्दिरको छेउमा भिडियो बनाएर कि मलाई चाहिँ तपाईँको चाहिँ ज्यानको खतरा थियो, कानैबाट गोली गयो, मलाई मार्ने नि चाहिँ योजना थियो त्यहाँ, मैले ज्यान जोगाएको हो, भागेको होइन भन्नुभयो। तर आन्दोलनको कमान्डरले त्यो भन्न सुहाउँदैन। हेर्नुहोस्, कि कमान्ड गर्नै हुँदैन, कमान्ड गरिसके पछाडि उसले आन्दोलनलाई निरन्तरता दिनपर्छ। जनता छोरीछोरीको त ज्यान गयो नि। हेर्नुहोस्, दुईजना युवतीको त सिउँदो पुछ्यो नि, तिनका बालबच्चाको त चाहिँ तपाईँको चाहिँ अभिभावक गुम्यो नि, तिनका आमा बुवाको चाहिँ काख रित्यो नि, तर आन्दोलन त तुइयो। हेर्नुहोस्, 15 पछि 16 गते के हुने त्यो पनि रोडम्याप रहेनछ। 16 पछि 17 घाइतेलाई के गर्ने, अपाङ्ग भए के गर्ने, मृत्यु भए के गर्ने। हेर्नुहोस्, त्यो सबै कुराको पहिला व्यवस्थापन गरेर एउटा टिम बनाएर मात्रै कार्यक्रम गर्न पर्थ्यो क्या। जस्तै त्यही दिन समाजवादी मोर्चाले कार्यक्रम गरे, स्वयंसेवक हेर्नुहोस् उनीहरूको कस्तो थियो। हेर्नुहोस्, कार्यक्रम सकिए पछाडि पनि उनीहरूले के गरे, फोहोर आफैले टिपेर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरे। महानगरपालिकाले 1 रुपियाँ पनि जरिवाना लाउन सकेन। हेर्नुहोस्, किन भन्दा क्लिन थियो। जस्तो अवस्थामा उनीहरूले प्रयोग गरेका थिए सडक, कार्यक्रम सकिसके पछाडि त्यस्तै अवस्थामा छोडिदिए। हेर्नुहोस्, स्वयंसेवक त्यो ढङ्गले लागेको थियो, नेताको संरक्षण त्यो ढङ्गले गरिएको थियो त्यहाँ। हेर्नुहोस्, तर यता स्वयंसेवक पनि देखिएन। हेर्नुहोस्, अब केही चाहिँ तपाईँको चाहिँ व्यक्तिको अहिले पनि नाम आइरहेको छ, खोजीको सूचीमा भनिरहेको छ, उनीहरूले उत्तेजित बनाए त्यति बेलाका त्यहाँ आन्दोलनलाई भन्ने कुरा नै आएको छ। हेर्नुहोस्, अब सत्य कुरा के हो भनेर निकाल्न खोज्यो।
भने त्यो
न्युज 24 को एउटा सानो रिपोर्ट हेरेँ मैले, त्यहाँ गोली चलाउनु पर्ने आवश्यकतै थिएन। हेर्नुहोस्, बिचरा त्यो चाहिँ छेउछेउमा हिँडिरहेको व्यक्तिलाई फ्याट्ट कोखामा गोली लाए, उनी ती पक्लक्क ढले। हेर्नुहोस्, मान्छे त्यहाँ भनिरहेको छन् गोली लायो गोली लायो गोली लायो, मऱ्यो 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 भनिरहेको छन्, त्यहाँ मरि नै सकेको। हेर्नुहोस्, हान्नुपर्ने अवस्थै छैन भनेर टेलिभिजनले रिपोर्ट बनाएको छ, रिपोर्ट बजाएको छ भने अब यो घटना चाहिँ तपाईँको चाहिँ सामान्य हो कि असामान्य हो, अथवा राज्य नै प्री प्लान भएर कि आज नै केही हाताहाती गरिदिने, केही घाइते बनाइदिने र आन्दोलनलाई चाहिँ निश्चित पारिदिने, अगाडि बढ्न नदिने भनेर लाग्यो कि? हेर्नुहोस्, त्यहाँदेखि यसको निष्पक्ष छानबिन हुनैपर्छ। हेर्नुहोस्, र दोषीको दोषीलाई कारवाही हुनैपर्छ, दुवै पक्षबाट, आन्दोलनकारीको तर्फबाट पनि राज्यको तर्फबाट पनि गल्ती भएको छ भने कारवाही हुनैपर्छ।
यो
अब गृहमन्त्री नै कुन चाहिँ तपाईँको चाहिँ नैतिकताले अहिले पदमा बसिरहनु भएको छ कि त्यहाँ त्यो किसिमको चाहिँ दुर्घटना निम्तिँदै थियो भन्ने कुरा थाहा भएको भए उहाँले त्यही ढङ्गले प्रहरी परिचालन गर्नु पर्थ्यो, पहिले पूर्ण तयारीका साथ जान पर्थ्यो नि, त्यो पनि देखिएन।
4000 को भिड रहेछ।
अब हेर्नुहोस् त 3500 4000 प्रहरी परिचालन गरेको रे, अब आन्दोलनकारी पनि त्यही सङ्ख्यामा छ भनेर पनि आएको छ।
हो, अहिले सामाजिक सञ्जालमा एउटा भिडियो आइरहेको छ कि जडीबुटीको त्यो सन्चो फ्याक्ट्रीमा चाहिँ कोही युवाले एउटा गाडीमा आगो लगाउँछ, त्यही आगो बोक्छ, अर्को गाडीमा आगो लगाउँछ, त्यो खालको काम गरिरहेका छन्। र त्यो भिडियो हेरेर ए राजावादीले गरेको भन्नेहरू यहाँ हेर त भनेर सामाजिक सञ्जाल राज संस्था चाहनेहरूको ले अहिले तताइरहेको परिस्थिति छ। त्यो कोणबाट चाहिँ राज्य संयन्त्र त्यहाँ कोही कसैले गलत गर्यो भनेदेखि त्यहाँ चुकेको देखिन्छ कि अथवा यो पाटोलाई चाहिँ कसरी हेर्नु?
अब हेर्नुहोस्, यसमा दुई ढङ्गले चाहिँ मेरो चाहिँ यसमा अभिव्यक्ति आउँछ। एउटा भनेको हो सिसी क्यामेरा चारैतिर छ। हेर्नुहोस्, बाटबाट नै लुटपाट गर्नु त्यो राम्रो हुन्थेन, त्यो डकैत भयो होइन। अब विश्वासै कसो गर्नु? अब अमेरिकामा डाक्टर पढेर आएको मान्छेले समेत दुई बोतल रक्सीमा चाहिँ त्यहाँ र्याल चुहायो, अब अहिले थुनामा छ। हेर्नुहोस्, अमेरिकामा डाक्टर पढेर आएको एकजना राई रहेछ। हेर्नुहोस्, त्यस्तो। अब त्यहाँ भाटभटेनी लुटपाट गर्नेहरू अधिकांश पक्राउ परिसके, तर जडीबुटीमा आगो झुस्नेहरू आजसम्म एकजना पक्राउ पऱ्यो भनेर सुन्न पाएको छैनौँ हामीले। त्यो के हो? हेर्नुहोस्, घर कोटेश्वर र तिनकुनेका घरहरू अधिकांश चाहिँ सिसा फुटेका छन्, त्यहाँ सिसा फुटाउनेहरू चाहिँ पक्राउ परेको स्थिति देखिँदैन। हेर्नुहोस्, भाटभटेनीको सामान चोर्नेहरूको सन्दर्भमा सबै पक्राउ परे, जडीबुटीमा त्यत्रो 20-25 करोडको चाहिँ क्षति भएको छ, 1000 जनाको रोजीरोटी खोसिएको छ। तपाईँले भने जस्तै त्यसरी आगो सल्काउँदै हिँडेको देखिन्छ। हेर्नुहोस्, अनि उनीहरूलाई पक्राउ गर्न सकिएको छैन, सिसी क्यामेरा पोलमै चढेर फुटाएको छ, उनीहरूलाई पक्राउ गर्न सकिएको छैन भनेर सोसल मिडियामा आइरहेको छ। अब पक्राउ गरिएको हो भने पनि प्रहरीले सार्वजनिक गर्नु पर्यो, जडीबुटीमा आगो लाउने यी चाहिँ व्यक्तिहरू पक्राउ परे भनेर। होइन भने जनतामा चाहिँ अलिकति षड्यन्त्र के हो यो, आश्चर्यचकित भयो क्या जनता, के हो यो? हेर्नुहोस्, फेरि आज पनि माधव नेपालहरूले पनि के भनिरहेछन् भने माधव नेपालको पार्टी कार्यालय छानी छानी आगो लाउन जाने।
उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
हेर्नुहोस् है, आज खुलेर हो, आज खुलेर बोल्नुभयो उहाँले।
अन्त चाहिँ ट्रकका ट्रक पुलिस पठाउने।
हेर्नुहोस्, माधव नेपालको पार्टी कार्यालयमा एकजना पनि सुरक्षाकर्मी नपठाउने, अरू पार्टी कार्यालयमा ट्रकका ट्रक प्रहरी मात्रै होइन, सशस्त्र प्रहरीले सेना पनि पठाउने। हेर्नुहोस्, अनि हाम्रै मात्रै पार्टी कार्यालय चाहिँ जल्ने, यो के हो भनेर आज माधव कुमार नेपालले पनि प्रश्न उठाएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के हो खासमा? अब पब्लिकेसनमा ढुङ्गा हान्न जाने, हेर्नुहोस्, एउटा चाहिँ डिपार्टमेन्ट स्टोर एउटा व्यापारीले सञ्चालन गरेको चाहिँ व्यवसायमा ढकैती गर्न जाने, अनि भाटबाट नै लुटेर चाहिँ तपाईँ राजा फर्किन्छ त भने के? हेर्नुहोस्, अनि भाटभटेनी नै लुट्न गएको पनि होइन, आन्दोलनमा गएको होइन, दिदीभाइलाई चाहिँ गोली हानेर चाहिँ प्रहरीको जित हुन्छ त, राज्यको जित हुन्छ त? त्यस कारणले गर्दाखेरि यो सत्य तथ्य के हो छानबिन गर्नुपर्ने आवश्यकता छ। नागरिक समाजले पनि, राष्ट्रिय मानवाधिकार आयोगले पनि यो विषयमा चाहिँ दह्रो खरो रूपमा चाहिँ आवाज उठाउन जरुरी छ। अब अस्ति डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी लगायतका होइन चाहिँ विद्वानहरू जानुभयो, राष्ट्रिय मानवाधिकार आयोगको ढोका ढकढकाउनु पनि भयो। हेर्नुहोस्, बल्ल तल्ल मानवाधिकार आयोग बोल्यो, घटनास्थलमा जान खोज्दैछ। उल्टो मानवाधिकार आयोग के भन्छ भन्दा आन्दोलनकारीले हाम्रै पनि चाहिँ एप्रोन लगाएर गएका मानवाधिकार कर्मीहरूलाई समेत आक्रमण गरे भनेर समेत चाहिँ दुःख परेको पोखेको पनि कुरा आएको छ। भनेपछि पछाडि यो कुरालाई अब प्रधानमन्त्रीले गृहमन्त्रीलाई तुरुन्त आदेश दिएर सत्य तथ्य के हो छानबिन गर्ने र घटनाका योजनाकारदेखि लिएर भएको भवितव्यहरू जे छ त्यसलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्ने। अब त्यहाँ जनताको चाहिँ घरको त चाहिँ क्षति भयो नि, ज्यान त गयो नि, हेर्नुहोस्, ज्यानको त क्षतिपूर्ति भन्ने नै हुँदैन, हेर्नुहोस् त्यो राहत मात्रै हुन्छ, तर घरको त भौतिक संरचनाको त क्षतिपूर्ति हुन्छ नि, त्यो क्षतिपूर्ति पनि वहन गर्नु पर्यो राज्यले। त्यस कारणले गर्दाखेरि आज भाटभटेनी फोडियो, भोलि यस्तै आन्दोलन चाहिँ न्यु रोडमा भयो भने त्यहाँका सुन पसलहरू कुनै बाँकी रहलान्? हेर्नुहोस् त, यस्तै लुटपाट हुने रहेछ। आज त रक्सी मात्रै चोरे, हेर्नुहोस् त, दुई दाना स्याउ समेत पनि आँखा लगाए। हेर्नुहोस्, दुई दाना स्याउको कारणले गर्दाखेरि अहिले दुई हातमा हतकडी लागेको परिस्थिति छ। 7वटा लिपस्टिक, 13वटा चाहिँ तपाईँको यो नङपालिस के चोर्या क्या त्यो? कस्तो बुद्धि हो नेपालीहरूको, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो एकजना व्यापारीलाई पर्यो भन्ने नै होइन, भोलि यो चाहिँ अरूलाई पनि पर्न सक्छ। व्यापारीहरूलाई पनि राज्यले सुरक्षा दिनुपर्छ। व्यापारीसँग कर लिने मात्रै होइन, हेर्नुहोस्, व्यापारीले रोजगारी दिने मात्रै पनि होइन, भाटभटेनीले 20,000लाई रोजगारी दिएको छ, वार्षिक अरबौँ चाहिँ कर तिर्छ, तर खै त राज्यले सुरक्षा दिन सक्यो? एकजना बिचरा ती कृष्ण चाहिँ पराजुलीले धन्न चाहिँ तपाईँको चाहिँ चुटी चुटी चाहिँ केही चाहिँ धपाए, तर सबैलाई धपाउन त सकेनन् उनले, सिसा फुट्यो, क्षति भयो, 80 लाखको क्षतिको कुराहरू आयो। त्यो यो काल पल्किने कुरा हो, भोलि अरूलाई पनि हुनसक्छ। अब यो त सधैँ छ, अझै ठुलो कुरा त मान्छेको ज्यानै गयो, हेर्नुहोस्, त्यो फर्केर आउँदैन अब हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब त्यहाँ फेरि त्यो पत्रकारको म्यासेजहरूको कुरा पनि आयो अहिले फेरि हेर्नुहोस्, म्यासेज लेखेका कुराहरू, प्रहरीहरू माथि छ म तल छु भनेका कुराहरू, अनेक अनेक कुराहरू अहिले आइरहेको छ। अब सत्य तथ्य अब के भयो भने अहिले प्रविधिले हामीलाई वरदान पनि दियो, प्रविधिले दास पनि बनायो, प्रविधिले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ तथ्यहरू डाइभर्ट पनि गरायो।
अब यो प्रकरणमा
अब डिप फेक भन्नेपछि सक्यो, प्रविधि त आयो, एआई पनि आयो, के के आयो, के के आयो। अब नेताहरूको सन्दर्भमा त्यस्तो आयो भने सबै एआईले गरेको भनिदिने, डिप फेक भनिदिने, तर जनताले गरेको भने चाहिँ हो सत्य नै हो भनेर चाहिँ तपाईँको चाहिँ कसुरदार हुनपर्ने। त्यस कारणले गर्दा हामीले भन्ने भनेको सत्य तथ्य छानबिन हुनपर्छ र दोषीलाई कारवाही हुनपर्छ। राज्यले राज्य छ भन्ने अनुभूति आम नागरिक र व्यवसायहरूलाई दिनुपर्छ।
अब राजावादीहरूले त जेलभर अभियान चलाउने भनिरहेछन्। ज्ञानेन्द्र शाहीले काङ्ग्रेस कुन कित्तामा हो क्लियर गर्नु पर्यो कित्ता भनिरहेका छन्। सामाजिक सञ्जाल मार्फतै एक्टिभ भएर उनले विभिन्न क्रिया प्रतिक्रियाहरू दिइरहेका छन्। कुन रूपमा अगाडि जाने देख्नुहुन्छ?
मैले सभामुखको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले यो व्यवस्थामा कुनै पनि सङ्घीय सांसदले व्यवस्थाको विरुद्धमा अब आवाज उठाउन नपाइने, अब प्रतिबन्ध लगाइने भन्ने कुराहरू एउटा अन्तर्वार्तामा चाहिँ दिएको कुरा मैले सुनेको छु। अब अघिल्लो दिन बेलुका ज्ञानबहादुर शाहीको त्यस्तै उत्तेजित अझै 26 गतेको आन्दोलनमा अझै मान्छे मर्न तयार हुने किसिमको चाहिँ त्यो भिडियो सन्देश मैले हेरेँ। हेर्नुहोस्, यसरी उत्तेजित हुन आवश्यक छैन, यो भनेको बालापन हो। हेर्नुहोस्, सङ्घीय सांसद छ, ऊ के भनिरहेछ भन्दा आवश्यक पऱ्यो भने हतियार उठाउन तयार छौँ भनेर भनिरहेछ। हिजो हतियार उठाएको दललाई यिनै सांसदले आतङ्ककारी अहिलेसम्म भन्न छोडेका छैनन्। हेर्नुहोस्, माओवादीले किन हतियार उठायो जनता छोरछोरी मार्नलाई भन्ने सांसद नै हिजो बेलुका भिडियो सन्देश मार्फत आवश्यक पऱ्यो भने हतियार उठाउँछु भन्ने ठाउँमा पुगे।
हो।
अब होसमा हो कि बेहोसीमा हो, हेर्नुहोस्, ठोस पदार्थ खाएर हो कि तरल पदार्थ खाएर म बुझ्दिनँ, हेर्नुहोस्, तर सांसदले त्यो ढङ्गको अभिव्यक्ति दिनु चाहिँ त्यो आपत्तिजनक हो। फेरि अस्ति 2 थान नेपाली जनताको छोरछोरीको ज्यान गयो, 3 थान अहिले पनि हस्पिटलको आइसियुमा छ, अरू 17 थान घाइते छन्, घरमा गएर चाहिँ उपचार गरिरहेछन्, घाउमा चाहिँ तपाईँको चाहिँ टाटो बसेको छैन। फेरि अर्को चाहिँ तपाईँको आन्दोलन, अनि अर्को आन्दोलनको अर्को नेतृत्व गर्ने नेताले चाहिँ हतियार उठाउने समयको चाहिँ उत्तेजित अभिव्यक्ति दिइसके पछाडि त्यसको परिणाम के हुन्छ? भोलि राज्यले त्यही ढङ्गले चाहिँ प्रस्तुत भयो र फेरि पनि चाहिँ जनता छोरछोरीको ज्यान गयो भने अब यहाँ त हेर्नुहोस्, कुनै पनि आन्दोलनमा नेता मरेको त थाहा छैन हामीलाई, नेताले आफ्नो छोरछोरीलाई अगाडि लिएर गएको पनि हामीलाई थाहा छैन। जाने भनेको जनताकै छोरछोरी हो, नेताको छोरछोरी त सबै विदेशमा सेटल भइसके। हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ मर्सिडिज गाडी चलाएर हिँड्छन्, बङ्गलोमा बस्छन्, होलसेल चलाएर बस्छन्, पेट्रोल पम्प चलाएर बस्छन्, ग्यास स्टेसन चलाएर बस्छन्। हेर्नुहोस् नेता छोरछोरीहरू विदेशमा, तर जान पर्छ जनताको छोरछोरी नै, मर्न पर्छ जनताको छोरछोरी नै। शहीद घोषणा गरिदियो, राज्यले 10 लाख दिन्छ, सकियो। हेर्नुहोस्, कुनै पनि मूल्य भएन के जनता छोरछोरीको। त्यस कारणले गर्दाखेरि आन्दोलनै गर्ने हो भने राजेन्द्र लिङ्गदेनले नि पहिला आफ्नो बच्चालाई लिएर जानु पर्यो अगाडि, आफ्नो छोराछोरीलाई अगाडि लिएर जानु पर्यो। पशुपति शमशेर जबराले पनि आफ्नो छोराछोरी सहित आन्दोलनमा जानु पर्यो। हेर्नुहोस्, अरू जो जो नेताहरू छन् उनीहरूले आफ्नो छोराछोरी श्रीमती को को छ उनीहरूलाई अगाडि लिएर जानु पर्यो। होइन भने खालि उत्तेजना भर्ने, जनता छोराछोरीलाई मर्न तयार गर्ने, कति मार्छौ अब 17,000 त मारिसक्यौ, कैयौँ बेपत्ता छ, अब पनि कति मार्छौ? शान्तिपूर्ण गर्न सक्दैनौ, यस्तो उत्तेजित बनाउने। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, आउनुहोस् भनेर आह्वान गर्न सकिँदैन, फेरि बन्दुक उठाउने कुरा गर्ने, कति मान्छे मार्ने, कति नेपाली जनताको चाहिँ रगत खाइसके पछाडि अनि शान्ति हुने हो। अहिले पनि बारीको चाहिँ माटो यसो उचालेर सुँघ्यो भने रगत ह्वास्स गनाउँछ। हेर्नुहोस्, अझैसम्म पनि त्यो मेटिएको छैन। हेर्नुहोस्, जनयुद्धका त्यस्तै चाहिँ अहिले चाहिँ घाउहरू अहिले पनि चाहिँ तपाईँको छन्। व्हिल चेयरमा हामीले बक्रेल्ती हिँडेको देख्छौँ, अपाङ्गहरू, घाइतेहरू, अनि अहिले पनि फेरि हतियारको कुरा गर्ने। त्यस कारणले गर्दा उत्तेजनाले समस्याको समाधान हुँदैन है। ज्ञानबहादुर शाहीलाई मैले भन्छु कि उत्तेजनाले समस्याको समाधान हुँदैन।
समस्याको समाधान गर्नको निमित्त संयम हुनपर्छ। संयम हुने चाहिँ माध्यम भनेको वार्तै हो। वार्तामा बस्नुपर्छ, समस्या समाधान गर्न सकिन्छ। तर उत्तेजना भरेर फेरि पनि जनता छोरछोरीको कोखामा, जनता छोरछोरीको कञ्चटमा गोली त्यो खुवाउने उहाँहरूको चेष्टा जस्तो देखिन्छ। यसबाट चाहिँ म त अहिले नै भन्छु, जीवन गइसके पछाडि फेरि फर्केर आउँदैन, बाँच्यो भने धेरै गर्न सकिन्छ। आफ्नो जीवनको ख्याल राखौँ। नेताहरूले जबसम्म प्रतिबद्धता जाहेर गर्दैनन्, यो आन्दोलनमा म मेरो छोरा ल्याउँछु, छोरी ल्याउँछु, नाति नातिना ल्याउँछु, श्रीमती बुहारी लिएर आउँछु भनेर प्रतिबद्धता गर्दैनन्, तबसम्म चाहिँ यस्ता किसिमका चाहिँ दुई थान कसैलाई चाहिँ उप प्रधानमन्त्रीबाट प्रधानमन्त्री हुन रहर होला, कसैलाई सांसदबाट मन्त्री हुन रहर होला, अनि यिनका रहर मेटिदिनको निमित्त जनता छोरछोरीले फेरि छातीमा गोली खाने, म त यो कुरामा चाहिँ स्वीकार्य छैन। हेर्नुहोस्, यसरी चाहिँ उत्तेजित भएर नजानु होला नि भन्छु म त। हेर्नुहोस्, उत्तेजित भएर नजानु होला। भोलि अपाङ्ग भयो भने जीवनभर परिवारले साथी पाउँछ। त्यस कारणले गर्दाखेरि शान्तिपूर्ण आन्दोलन हुनपर्छ। नेताले यसरी उत्तेजना भरेर जनताको छोरीछोरीलाई फेरि पनि चाहिँ त्यो गोली खुवाउने चाहिँ प्रवृत्ति चाहिँ ठाउँतिर लानु हुँदैन। त्यस कारणले गर्दाखेरि शान्तिपूर्ण ढङ्गले वार्ताबाट समस्या समाधान गर्नुपर्छ। उत्तेजनाले कुनै पनि समस्याको समाधान हुँदैन।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।